चलचित्र अभिनेता पल शाहको बारेमा तनहुँ जिल्ला अदालतबाट आयो अत्यन्तै खुसीको खबर। पल शाहलाई फसाउनेहरूको भयो एकाएक पर्दाफास। नाबालिका भनिने समीक्षा अधिकारीले रुँदै माफी मागिन्। पल शाहको मुद्दाको आज फैसला हुँदै के पल शाह छुट्दैछन्? सम्पूर्ण जानकारी आजकै भिडियोमा। आज र भोलि यी प्रदेशमा भारी वर्षाको सम्भावना। हाल मनसुनको न्यूनचापीय रेखा सरदर, सतर्कता अपनाउन मौसम विभागको आग्रह। केही समय यता नेपालमा पर्यटन क्षेत्रमा देखेका विकृतिलाई नियन्त्रण गर्न जरुरी रहेको पर्यटन मन्त्री श्रेष्ठ आलेले गरे यस्तो खुलासा। नेताचन्द्र विप्लव भन्छन्, जनताले साथ दिए दलाल पुँजीवादहरूलाई मिल्काउने जिम्मा रह्यो मेरो भन्दै यस्तो कडा चेतावनी। गोर्खामा जीप र मोटरसाइकल एक आपसमा ठक्किँदा एकजनाको मृत्यु। माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणप्रति एमाले नेताको कडा व्यङ्ग्य। राजनीतिकमा भिक्षा माग्न भारत पुगे, तालिका गडबड हुनु खासमा अपमान होइन भन्दै गोकुल बास्कोटाले गरे पुष्पकमल दाहाल प्रचण्डप्रति यति ठुलो व्यङ्ग्य। केही समय यता सोक्ती राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागे भन्दै सांसद देव गुरुङले गरे यस्तो खुलासा। चुनावको घोषणा नहुँदै देउवा र प्रचण्डले सिट बाँडफाँडको टुङ्गो लगाउँदै। नेपालमा T20 league टिमको घोषणा हुँदै तर लिगलाई लिएर गरिएका सम्झौतामा बढ्यो यति ठुलो विवाद। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो नमस्ते न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, यदि तपाईँ नियमित हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला, यदि नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। छोटो समयमा नेपाली जनताका मनमुटुमा बस्न सफल भएका नेपाल चलचित्र अभिनेता पल शाहको तनहुँ जिल्ला अदालत कारागारबाट आज मुद्दाको फैसला हुने भएको छ। नाबालिका समीक्षा अधिकारीमाथि जबरजस्ती करणीको मुद्दाको आरोप लागेका नेपाल चलचित्र अभिनेता पल शाह फागुन 14 गतेदेखि तनहुँ जिल्ला कारागारमा जेल जीवन बिताइरहेका छन्। दर्शकबिन, उनलाई जेल जीवनभित्र कुनै अप्ठ्यारो नपरेको र उनलाई दिनौँजसो नेपाल चलचित्रका कर्मीहरू भेट्नेको घुइँचो लाग्ने समेत गरेको नेपालका विभिन्न मिडिया मार्फत जानकारी आएको छ। दर्शकबिन, उनलाई फसाउनेहरूको एकाएक षड्यन्त्र पर्दाफास समेत तनहुँ जिल्लाका अदालतका वकिलले बयान गरेका छन्। दर्शकबिन, समीक्षा अधिकारीले विभिन्न मिडिया मार्फत आफूले झुटो बयान दिएको भन्ने तापनि उनलाई फसाउन ठुलो षड्यन्त्र गरेको समेत एकाएक पर्दाफास भएको छ। दर्शकबिन, नेपालका जनताले नेपालका विभिन्न ठाउँमा पल शाहलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ भन्दै विरोध प्रदर्शन समेत गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराज श्रेष्ठले पर्यटन क्षेत्रमा देखेका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताएका छन्। आज सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला र निकायहरूसँग पर्यटन क्षेत्रको पुनर्स्थापनको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातोमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको उनले बताएका छन्। यसै क्रममा पर्यटन मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको पुनर्स्थापन गर्नको लागि तत्काल गर्न सकिने र मध्यकालमा गर्नुपर्ने र दीर्घकालीनमा गर्नुपर्ने कामका विषयमा अध्ययन गरेर काम अगाडि बढाउने उल्लेख गरेका छन्। उनले तत्काल समय सापेक्ष अनुसारको ऐन नियमलाई संशोधन गरेर काम अगाडि बढाउने पनि तयारी भइरहेको बताएका छन्। उनले आफू लामो समय बस्ने मन्त्री नभएको भन्दै ऐन कानुन निर्माण गर्न भने आफूहरू लागू परेको बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रतिनिधि सभाको निर्वाचनको घोषणा अघि नै सत्ता गठबन्धनका दलहरूबीच प्रतिनिधि सभामा सिट बाँडफाँडको टुङ्गो लगाउने प्रयास भइरहेको छ। मङ्सिर 4 मा चुनाव गर्न सरकार ठिक्क परेपछि गठबन्धन बीच सिट बाँडफाँडको टुङ्गो लगाउने गृहकार्य बढेको छ। प्रत्यक्षतर्फ चुनाव लड्ने सिट बाँडफाँडमा नेपाली काङ्ग्रेसले 90 देखि 100 सिट लिने र बाँकी गठबन्धनका अन्य दललाई छाड्ने गरी सहमति बन्न लागेको हो। सहमति बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डबीच छलफल हुँदैछ भने प्रचण्डको काङ्ग्रेसको 90 लिएर 75 सिट गठबन्धन र अन्य दलले लिने गरी सहमतिको सूत्र तयार गरिएको बुझिएको छ।
आधा आधा भाग भण्डाको कुरा पनि भइरहेको बुझिएको छ भने 2074को प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसको प्रत्यक्षतर्फ 23 सिट मात्र जितेको थियो भने यसकारण पनि प्रचण्ड माधव नेपालले काङ्ग्रेसको आधा गठबन्धनका दलले आधा सिट पाउनुपर्ने अडान लिइरहेको विश्वस्त स्रोतले जनाएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। गोर्खाको अजिरकोट गाउँपालिका 3 मा आज मोटरसाइकल र एक बलेरो जीप ठोकिँदा एक युवतीको मृत्यु भएको छ भने दुर्घटनामा एकजना सख्त घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकलका पछाडि सवार अजिरकोट गाउँपालिका 2 बस्ने 23 वर्षीय मेलिना गुरुङ रहेकी छिन् भने उनको उपचारको क्रममा स्वास्थ्य चौकी भच्चेकमा मृत्यु भएको छ। घाइते भएका मोटरसाइकल चालक भने 35 वर्षीय मनराज गुरुङको उपचार भइरहेको छ। भच्चेकबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 03003 प 4851 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको 1 ज 4866 नम्बरको बलेरो जीप आज बिहानै 7:45 बजे एक आपसमा ठोकेका थिए। दुवै सवारी साधन सहित बलेरो चालकलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताएका छन्। आज सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद देवले एमसीसी र एसपीपी सम्झौताको सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बनेको भन्दै शक्ति राष्ट्रहरूले नेपालले खेल मैदान बनाउन लागेको बताएका हुन्। उनले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको स्पष्ट पारेका छन्। उनले नेपाल कुनै पनि शक्ति राष्ट्रहरूको खेल मैदान बनाउन नहुनेमा राजनीतिकहरूका दलका शीर्ष नेताहरूको ध्यान आकर्षण समेत गराएका छन्। सांसद देव गुरुङले नेपालको कुनै पनि विषयमा अन्य राष्ट्र बोलेमा आन्तरिक मामलामा हस्तक्षेप हुन्छ भनेर सरकारले र राजनीतिक दलहरूले भन्न सक्नुपर्ने समेत बताएका छन्। उनले नेपालमा कुन विषयमा कसरी जाने यो नेपाली जनताको सार्वभौम अधिकारको कुरो रहेको र नेपाल सरकारको कुरा हो भन्दै नेपाली जनताको कुरा र आफूहरू सार्वभौम सत्ताको ख्याल राख्न समेत बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणप्रति व्यङ्ग्य प्रहार गरेका छन्। उत्तरी छिमेकसँग डिनर खाएको चिसा हात सुक्न नपाउँदै प्रचण्ड राजनीतिकमा भिक्षा माग्न दक्षिणी छिमेकी भारत पुगेको आरोप उनले लगाएका छन्। प्रचण्डको भारत भ्रमण असफल रहेको समेत उनले दावी गरेका छन्। उत्तरी छिमेकसँग डिनर खाएको चिसो हात पनि सुक्न नपाउँदै राजनीतिमा भिक्षा माग्न दक्षिणी छिमेक पुगेका पूर्व परम पुष्पकमल दाहालले पाइजामा भेटघाट र आरम्भ गरेको दौडको क्वालिफिकेसन समेत भेटै बाटोमै कोप्ला गएको समेत उनले आरोप लगाएका छन्। उनकै आग्रहमा भएको भ्रमणको तालीमा गडबड हुनु खासमा अपमान नभएको समेत सामाजिक सञ्जाल ट्विटरमा गोकुल बास्कोटाले पोस्ट समेत गरेका छन्। भारतको 3 दिने भ्रमण सम्पन्न गरी प्रचण्ड हिजो आइतबार स्वदेश समेत फर्केका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटवार्ताको लागि समय नदिएपछि प्रचण्डले भारतीय विदेश मन्त्री, भारतीय जनता पार्टीका अध्यक्षलाई भेटेर फर्केका।